सरोज न्यौपानेज्यूप्रति पनि हार्दिक आभार छ र जुन किसिमको वातावरणमा काम गर्ने मौका पाएँ, त्यसको लागि सम्पूर्ण टिम, सम्पूर्ण मेरा कलाकार भाइ बहिनीहरू, अजय भुवन दाई, केदारजी, अनमोल भाइ, जसिदा र हाम्रो सिनेमाटोग्राफर एकदम दुलीप भाइ, सबैलाई एकदम धन्यवाद भन्न चाहन्छु र सिनेमाको एकदमै राम्रो चाहिँ भविष्य देखेको छु र चलचित्रले पक्कै पनि एउटा राम्रो बजार पाउँछ भन्ने आशा गरेको छु। Wish all the best सबैलाई, तिजको शुभकामना।
भइसकेको छ। मेरो अनुभव भन्नुपर्दा, सुनेन? ओके, मेरो अनुभव भन्नुपर्दा सुयोगजीले मलाई फर्की फर्कीमा पनि भन्नुभएको थियो, तर त्यति बेला मेरो फिल्म गर्ने त्यति सोच नभएको भएर त्यो प्रोजेक्ट गर्न पाइनँ। तर प्रिमियरमा गएर काम हेरिसकेपछि, फिल्म हेरिसकेपछि मलाई पनि मैले फिल्म गर्नुपर्ने है, गर्नुपर्छ भन्ने पनि सोच आएको मान्छे हो म। सो यो प्रोजेक्टमा सुयोगजीसँग जोडिन पाएँ र म आफूलाई एकदमै लकी महसुस किन गरिरहेको छु भन्दा मैले धेरै ढिला चलचित्र को यो यात्रा सुरु गरे तापनि मैले एकदमै दिग्गज कलाकारहरूसँग काम गर्ने मौका पाइरहेको छु। राम्रो टिम, राम्रो ब्यानर, होइन, एकदमै लकी महसुस गर्छु। सायद यति लकी धेरै कम नै मान्छे हुनुहुन्छ होला। त्यो कारणले गर्दाखेरि म यो इन्डस्ट्रीमा आउँदा हजुरहरूले मलाई स्वीकार्नु भएको यो माया र मैले काम गर्दै जाँदा मलाई आएको अफरहरूमा यो जेरी अन टप पनि मेरो लाइफको एकदमै मोस्ट मेमोरेबल हुन्छ भन्ने आशा छ र फिल्मले एकदमै राम्रो मार्केट लिन्छ भन्ने आशा छ। र हामी सम्पूर्ण टिमले धेरै मिहिनेत गरेका छौँ। एक वर्ष भयो यसमा जोडिएको र हामी सम्पूर्णलाई नै, हामी टिमलाई नै बेस्ट अफ लक भन्न चाहन्छु, किन भन्दाखेरि असोज 31 गतेको लागि हामी हजुरहरूभन्दा धेरै नै एक्साइटेड छौँ। Thank you so much सुयोगजी, thank you so much Bhuwan दाई, निर्मल दाई, हाम्रो के दाई, केदार दाई, thank you so much Sarojji, सम्पूर्ण team, Jasita, Anmol, Aanchal, thank you so much. एकदमै रमाइलो भयो काम गर्दा र भविष्यमा फेरि यो टिमसँग काम गर्न पाउँछु भन्ने आशा पनि छ। धन्यवाद यहाँहरूलाई।
यो चलचित्र जेरी अन टप चाहिँ उहाँहरूले भन्नुभएकै कुरा दोहोऱ्याउने हो। त्यसमध्ये अलिकति फरक चाहिँ के छ भने यो बनाउनलाई चाहिँ यो सगरमाथा चढ्न जत्तिकै गाह्रो भएको छ। लगभग एक वर्षमा एउटा समस्या आउँछ, अगाडि बढ्दैछौँ, भिड्दैछौँ, फेरि अर्को समस्या आउँछ, गर्दै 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 यति राम्रो निस्क्यो। फेरि उहाँहरूको इनर्जीको कारणले यो चिज चाहिँ फेरि हामीलाई कहिल्यै पनि ओहो यो टाइम लाग्यो भन्ने महसुसै नभइकन काम गर्दा गर्दा अहिले हामीले हेऱ्यौँ टिजर यति राम्रो, यो नेपाली चलचित्र यति राम्रो पनि बन्दो रहेछ नि त, होइन? होइन, कस्तो मजाको एकदम हलिउड क्वालिटी लागिरहेछ मलाई अघि हेर्दाखेरि चाहिँ, साँच्चीकै मैले भनेको यसमा होइन, एकदमै मलाई एकदम खुसी लाग्यो अघि हेर्दाखेरि। यसमा यो चलचित्र यहाँसम्म आउनुमा, नथाक्नुमा यसको प्रड्युसरहरू सरोज न्यौपाने सर लगायत पछाडि अरू साथीहरू पनि हुनुहुन्छ, उहाँहरू सबै, निर्देशकज्यू सुयोग गुरुङ हुनुहुन्छ। अब जे केही प्रब्लम हुँदा पनि हाँसिरहने क्या, नयाँ इनर्जी लिएर आइराख्ने एकदम है। म छक्कै पर्छु ल। अब अस्ति पनि सुटिङ भइरहेको थियो, फर्स्ट डे सुटिङ गरेको जस्तो ट्याक्क पारेर यस्तो गरेर ट्याक्क खिच्दै भनेर एकदमै त्यो फुर्तीका साथ होइन। खालि उहाँलाई के एउटा उहाँको आत्मविश्वास के भन्दाखेरि जति खिचिन्छ त्यो चाहिँ राम्रो चाहियो बस। यसैले यति एउटा आत्मविश्वासले हामी अगाडि बढ्दै बढ्दै यहाँसम्म आइपुग्यौँ। आदरणीय भुवन दाई, अब धेरै नै बुढो बनाए दाइ हजुरलाई 40 वर्ष के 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 भनेर होइन दाइ, सधैँ यङ, सधैँ इनर्जी, सधैँ फुर्तिलो होइन। नेपाली चलचित्र क्षेत्रको लागि त्यति धेरैवटा चलचित्र आफूले पनि बनाएर लगानी गर्नु आफैमा एउटा रिस्क, एकदमै रिस्क भएको पेसा हो यो। त्यसमा लगानी गरेर नेपाली चलचित्र क्षेत्रलाई यति धेरै योगदान दिनुभएको छ। निर्मल दाई होइन, त्यसै गरी उहाँ हुनुहुन्छ छुट्टै ख्याति पहिले नै कमाइसक्नु भएको, मिस नेपाल भएर फेरि यतापट्टि पनि उहाँको फेरि खत्रै छ। अहिले आएपछि हेरिहाल्छ भने कस्तो राम्रो गर्नुहुन्छ, त्यसैले उहाँ व्यस्त पनि हुनुहुन्छ। यतापट्टि जसिता भान्जी, आँचल भान्जी, अनमोल भान्जा, उहाँहरूसँग विशेष गरी एकदमै मलाई जहिले पनि नयाँ कुरा सिक्न रहर लाग्ने भएको कारणले गर्दा उहाँहरूसँग मलाई काम गर्न एकदम रहर थियो। त्यो गर्ने अवसर यसमा मिलेको छ मलाई। नयाँ पुस्ताबाट नयाँ कुरा सिक्न पाइन्छ नि त भन्ने हिसाबले साँच्चीकै पनि यसमा नयाँपन, नयाँ तरिका देख्न पाइन्छ। मैले कसैको नाम छुटाएँ यदि भने म माफी चाहन्छु। सम्पूर्ण मिडियाकर्मी लगायत सबैलाई धन्यवाद।
लाई माया गर्ने अग्रज, चलचित्रसँग सम्बन्धित सबै सम्मानित व्यक्तित्वहरू, हाम्रो चलचित्र जेरीलाई माया गरेर जेरीलाई सपोर्ट गरिदिनलाई यतिका धेर अबेरसम्म पनि कुरेर हामीलाई सपोर्ट गर्न आइदिनु भएका सम्पूर्ण पत्रकार भाइ बहिनीहरू, जेरीको सबै टिम, सबैलाई हृदयबाट म शुभकामना दिन चाहन्छु। ढिला हुन गएकोमा हामी सबै टिमको तर्फबाट क्षमा पनि माग्न चाहन्छु। खास गरिकन जेरी अन टपको विषयमा मैले भन्नुपर्दा यो फिल्ममा खेल्ने अवसर मलाई पनि जेरी अन टपको एउटा पार्ट, एउटा हिस्सा हुने अवसर दिनु भएकोमा सम्पूर्ण जेरीका सबै प्रड्युसर साथीहरू र खास गरिकन मेरो प्यारो भाइ सरोज न्यौपानेलाई म हृदयबाट thank you भन्न चाहन्छु। उहाँले दाइ तपाईँले यो फिल्ममा हामीलाई, हाम्रो फिल्ममा तपाईँले एउटा अभिनय गर्नुपर्छ भनेर मलाई सम्झिनु भएकोमा म आभारी छु। र जेरीको सबै टिम, कलाकार साथीहरूसँग जो आँचल, अनमोल, जसिता, मिस नेपाल उषा, यसै गरी मैले सधैँ माया गर्ने र अहिले नेपाली चलचित्रलाई आफ्नो काँधमा बोकेर हिँडिराख्नु भएको मेरो भाइ केदार घिमिरे, डाइरेक्टर सूर्य गुरुङलाई म बिर्सिन सक्दिनँ। यसै गरी यहाँबाट मैले भन्नुपर्दा जेरी अन टपलाई सफल गर्नुलाई अझ धेरै हात, धेरै मेहनत गरिदिनु हुने सम्पूर्ण टेक्निकल टिमको लगायतै मेरो भाइ सिनेमाटोग्राफर दिलीप भाइलाई म यहाँबाट सम्झिन चाहेँ। दिलीपजी चाहिँ एक्चुअली उहाँ इन्डियामा बस्ने नेपाली भाषी भाइ हुनुहुन्छ, तर नेपाली चलचित्रलाई असाध्यै माया गरेर आफ्नो सक्दो सबै उताको सिनेमाहरूलाई थाँती राख्दै नेपाली सिनेमामा मैले आएर हामीलाई सपोर्ट गर्न आउनुभएकोमा म उहाँहरूप्रति आभारी छु र उहाँको मिसेस पनि आउनुभएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु, सम्पूर्ण टिमलाई। अब जेरी अन टपको बारेमा थोरै भन्नुपर्दा यो सिनेमा मैले जहाँसम्म बुझे अनुसार यो सिनेमा एडभेन्चर लभ स्टोरी बनिएको छ। यसमा त्रिकोणात्मक लभ स्टोरीको साथसाथै जेरी अन टप टाइटलले नै यसको विषयवस्तुलाई छर्लङ्ग पार्छ। बाँकी त तपाईँहरूले हेरेर हामीलाई साथ र सपोर्ट दिनुहुन्छ भन्ने विश्वास लिँदै all the best and good luck भन्न चाहन्छु।
त इन्ट्रेस्टिङ यो हुन्थ्यो कि मैले घरमा खान्छु कि छैन थप्पड। अब टेक त सायद एउटा लङ सर्ट र एउटा क्लोजमा थियो, तर म अहिले पनि सोचिरहेको छु कि उहाँले मलाई जुन सर्टमा चाहिँ देख्दैन थियो लङ सर्टमा, त्यहाँ चाहिँ रियल थप्पड हान्नुभयो, क्लोजमा चाहिँ हान्नु भएन क्या। उहाँलाई सोध्छु भनेर सोचि नै रहेको थिएँ मैले।
ओके, सोध्नुहोस् न ल आज। किन क्लोज सर्टमा हान्न गाह्रो?
एक्चुअली भन्नुभन्दा अहिलेसम्म मैले घरमा रियल लाइफमा चाहिँ थप्पड त परको कुरा हो, मैले अनमोललाई स्ट्रिक्टली कडा शब्दले गाली सुद्धा पनि गरेको छैन। सो स्क्रिनमा हान्नुपर्दा बडो कठिन थियो मलाई। स्क्रिनमा रियालिटी पनि आओस् तर छोरालाई नलागोस् भन्ने पनि थियो। त्यो चाहिँ अब हाम्रो सिनेमाटोग्राफर हाम्रो दिलीप भाइले एकदमै लिनुभएको छ, उहाँप्रति म आभारी छु। राम्रो सर्ट लिनुभएको छ। मैले यस्तो लागिरहेछ अहिले अनमोलसँग अहिले मैले फर्स्ट टाइम स्क्रिन सेयर अभिनयमा पनि हामी सँगसँगै काम गर्दा चाहिँ योभन्दा अगाडि मैले धेरै मेरो साथीहरू, मेरो कलिग्सहरूसँग सिनेमामा सुटिङ गर्थेँ। त्यति बेला चाहिँ नि मलाई लाग्थ्यो कि नेपाली सिनेमा इन्डस्ट्रीलाई हामी सबजना मिलेर कसरी अगाडि बढाउन सकिन्छ, मिलिजुली गरेर, हातमाइलो गरेर भन्ने फिलिङ्सले मैले अगाडि बढ्थेँ। त्यो बिचमा मैले इन्टरनेसनल फिल्म, पाकिस्तानी फिल्महरू पनि कोलाबोरेसनको गर्ने मौका पाएँ। र जब म पाकिस्तान, बङ्गलादेश या श्रीलङ्कामा अभिनय गर्ने एज एन एक्टर नेपालको रिप्रेजेन्ट गरेर म जाने मौका पाएर जब म गएँ, त्यति बेला चाहिँ मलाई के फिल हुन्थ्यो भने ओहो, म त नेपालको रिप्रेजेन्ट गरेर आएको कलाकार हो, मैले चाहिँ यहाँ हार्नु हुँदैन, यो चाहिँ मैले जसरी भए पनि I have to prove भनेर मैले एकदमै उनीहरूसँग कडा प्रतिस्पर्धा गरेर इज्जत राख्नुपर्छ भन्ने म अलिकति त्यसरी कन्सियस हुन्थेँ। र अहिले चाहिँ अनमोलसँग काम गर्दा, अब अनमोलसँग काम गर्दा चाहिँ मलाई अहिले के फिल भइरहेछ भनेदेखि not only अनमोल, नयाँ प्रतिभाहरू अहिले जस्तै आँचल, जसिता, केदारजी त अब केदारजीसँग त मैले धेरै पनि पहिला पनि काम गरिसकेको छु र नयाँ प्रतिभाहरूसँग पनि मैले उहाँहरूको नयाँ नयाँ केही चिजहरू सिक्ने धेरै मौका पाएँ। अहिले धेरै ट्यालेन्टेड कलाकारहरू आइसक्नु भएको छ। अब यी नयाँ कलाकारहरूले चाहिँ नि हाम्रो सिनेमा अब यस्तो यस्तो मोडमा आएको छ हाम्रो नेपाली सिनेमा। अब हामीले नेपालमा मात्र होइन, इन्टरनेसनल लेभलमा गएर पनि हामीले प्रतिस्पर्धा गर्नुपर्छ भने अबका दिनहरूमा यी नयाँ भाइ बहिनीहरू, यी नयाँ भाइ भतिजहरू, नयाँ स्टारहरूले इन्टरनेसनल लेभलमा रिप्रेजेन्ट गर्नुहोस् भन्ने म शुभकामना दिन चाहन्छु। र अनमोलको विषयमा मैले काम गर्दा चाहिँ नि जहिले पनि इन्टरनेसनल फिल्ममा खेल्दा चाहिँ नि यिनीहरूलाई जित्न पाए हुन्थ्यो भन्ने लाग्थ्यो, तर यो फिल्ममा खेल्दा चाहिँ नि मैले साँच्चै नभनाटी भन्नुपर्दा अनमोलले मलाई हराइदिए हुन्थ्यो भन्ने हिसाबले खेल्थेँ। That's what as a father thoughts एउटा मेरो त्यो थियो।
अनमोलजी भावुक भइसक्नु भयो।
म सायद उहाँको जति जे कन्ट्रिब्युसन छ त्यसको वरिपरि पनि छुइनँ हराउनलाई। सबैजनालाई नमस्कार। हजुर, क्षमा, हजुर सबैलाई क्षमा पनि मागेँ फर बिङ लेट। हुन त म त लेट भएको थिइनँ, म त टाइममै आएको थिएँ, तर प्राविधिक कारणले चाहिँ लेट हुन पुग्यो प्रोग्राम। बाँकी जेरी अन टपको कुरा गर्न पर्दाखेरि जेरी मेरो लागि एउटा सपना थियो जुन मैले 3 वर्ष अगाडि देखेको थिएँ, म लगायत मेरो टिमले। र त्यो सपना अहिले तपाईँहरू सबैजनाको सामु मैले बाँड्न पाउँदाखेरि, तपाईँहरूलाई देखाउन पाउँदाखेरि म आफूले आफूलाई एकदमै भाग्यमानी फिल गर्छु। सायद संसारमा एकदमै कम मान्छे हुन्छ होला जसले आफ्नो सपना सबैको सामु बाँड्न सक्छ। यो सपना किन हो भन्दाखेरि यो स्क्रिप्ट वाइज पनि हामीले लगभग काम गरेको 3 इयर्स भइसकेको छ र 1 वर्षदेखि निरन्तर हामी काम गरिरहेका छौँ। जाडो महिनामा एभरेस्ट बेस क्याम्पदेखि लिएर गर्मीमा हामी जयपुरसम्म पुगेको छौँ। सो यो हजुर सबैले टिजर त हेरिहाल्नुभयो, सबै दर्शकमाझ पुऱ्याइदिनु होला र एकचोटि फेरि घर गएर टिजर हेर्नुहोला, तर यसपालि अझ खुला मन र अझ एउटा बच्चालाई अँगाला मारे जसरी माया गरेर हेरिदिनु होला, किनभने यही टिजर पनि रिसको भावमा हेर्नु र मायाको भावमा हेर्दाखेरि धेरै फरक पर्छ। र बाँकी यो क्रिएटिभ प्रोसेसमा चाहिँ मैले धन्यवाद भन्नै पर्ने हाम्रो सुयोग दाई, सुयोग गुरुङलाई हो, जसले चाहिँ यो केपेबल बनाउनु भयो, यो मुभीलाई यति राम्रो ग्राफमा देखाइदिनु भयो। त्यो पनि I'm sure he hasn't slept, हिजोदेखि सुत्नु भएको छैन, आज घर गएर बल्ल सुत्नुहुन्छ होला। र हाम्रो प्रड्युसर साहब सरोजजीलाई, जसले चाहिँ आजको दिनसम्म पनि एउटा सिन पनि विदाउट कम्प्रोमाइज खिचिराख्नु भएको छ। अझ पनि हाम्रो सुट बाँकी नै छ, एउटा गीतको बाँकी नै छ, लगभग सकिन लागिसकेको छ। आशा छ तपाईँहरू सबैलाई मन पर्यो। And I'd like to thank the entire team and crew of Jerry on Top, Dulip Dai for his brilliance, excellency, होइन, उहाँको आँखा, उहाँको लेन्सको अन्डरमा म क्याप्चर हुन पाएँ। अनि मेरो जति पनि कास्टहरू छ, माग्ने दाई, उहाँ मेरो मामाको रोल हुँदाहुँदै फिल्मबाट अब रियलमै मामा हुन लाग्नु भइसकेको छ। र ड्याडसँग पहिलोचोटि त होइन, तर यसरी फिल्ममा एज अ क्यारेक्टर यत्रो वर्षपछि हामीले फाइनली ड्याडसँग काम गर्न पाएँ। सो एउटा रगत मात्रै होइन, एउटा स्क्रिन सेयर गर्न पाउँदाखेरि मलाई एकदमै खुसी लागेर धेरैचोटि त गाह्रो पनि भयो उहाँको लेभलसम्म पुग्नलाई। अनि त्यसपछि आएर बाँकी सबै एक्टर्सहरू, Jasita, Aanchal, thank you for being so cooperative with me. तपाईँहरूले यति मलाई कोअपरेट नगर्नु भए भए सायद म भित्रको रोमान्स त्यति मजाले मैले सायद निकाल्न सक्दिनँ थिएँ होला। अनि त्यसपछि हाम्रो निर्मल दाई, I think you are my lucky charm. सदैव तपाईँसँग जोडेको फिल्म जहिले पनि राम्रै भएको छ।
Ushaji as my mom, होइन, such a beautiful, gorgeous mom. I'm so lucky to have you. So यही भन्दै thank you so much. I hope you all enjoy the teaser र once again sorry for the delay and आज दर खाने दिन, so yeah, let's enjoy Dar and Teej, होइन, रमाइलो गरौँ, सबै सेयर गरिदिनु होला र फेरि वान्स अगेन भन्न चाहन्छु, एकदम मायाको भावले फेरि घर गएर टिजर हेरिदिनु होला। Thank you.
For being here with us today. आज टिजर फाइनली हाम्रो रिलिज भयो र हजुरहरूले पनि अभियसली हेर्न पाउनुभयो। It's been a very fruitful journey, especially for me because of the character that I have played, Pema Ongmu Sherpa. I think she will always be very close to me and my heart. I think as an actor, Pema जस्तो क्यारेक्टर गर्न पाउनु भनेको I think हरेक एक्टरको एउटा ड्रिम क्यारेक्टर हो जस्तो लाग्छ होइन। And I would like to take an opportunity and say thank you to my entire cast and crew of Jerry on Top. I think we've all been through lots of ups and downs, and it's been a very difficult journey, but we made it happen. And it would be not possible without you guys. So thank you so much, and I hope you love the teaser. Thank you.
ठिक छ, ठिक छ। ठिक छ, दामी।
नमस्कार सबैजनालाई। Thank you so much हामीलाई माया दिन, सपोर्ट दिन, साथ दिन यहाँसम्म आइदिनु भयो र सँगसँगै माफी पनि माग्न चाहन्छु अलिकति ढिलो भएको कारणले, सरी। र तपाईँले आज टिजर हेर्नुभयो, फाइनली आफ्टर यत्रो वर्ष हामीले नि, यत्रो त नभनौँ तर 1 इयर हामीले कुरेमा मलाई धेरै लागेको छ, किनभने कति वेटिङमा थियो, कस्तो होला के होला भन्ने। सो आज बल्ल हेर्न पाएको छु। यो सानो ग्लिम्स मात्र हो भन्न चाहन्छु टिजर चाहिँ, किनभने जेरी अन टपमा अझ कति कुराहरू छ यहाँहरू समक्ष, यहाँहरूलाई देखाउन मन लागेको। सो I hope यहाँहरूले हाम्रो यो जेरी अन टपको जर्नीलाई चाहिँ सपोर्ट दिनुहुन्छ, त्यही नै अपेक्षा लिएको छु। अनि thank you Saroj दाई, सुयोग दाई, यति beautiful team, I am very grateful यो टिमको लागि चाहिँ। श्रेया भन्ने क्यारेक्टर गर्नु पाएँ र यहाँहरूले मलाई सम्झिनु भएकोमा चाहिँ म एकदमै धन्यवाद व्यक्त पनि गर्न चाहन्छु। यति राम्रो team, my beautiful co actors Jasita, Anmol अनि हाम्रो मामा माग्ने राजा, यहीँबाट बधाई फेरि तपाईँलाई फिल्मको। अनि सुपरस्टार भुवन सरसँग पनि पर्दा सेयर गर्न पाएँ। निर्मल दा, यहीँबाट सम्झेँ मैले, उषा दी, सम्पूर्ण कतिजना हुनुहुन्छ नाम लिनुपर्ने, तर अहिले झट्ट मलाई यहाँ जतिजनाको फेस देखेँ मैले त्यतिजना मात्रै याद आयो। तर बिहाइन्ड the scene रहेर पनि जेरी अन टप चाहिँ मलाई टिमवर्क हो जस्तो लाग्छ, because यो चाहिँ एक दुईजनाले गरेर सम्भव हुँदैन थियो। सो त्यही भएर नै टाइम लाग्यो र राम्रो चिजलाई चाहिँ अलिकति समय लाग्छ जस्तो लाग्यो। सो बिहाइन्ड the सिनको सम्पूर्ण टेक्निसियन्स अनि हाम्रो सिनेमेटोग्राफर दुलिप दाई सम्झिन चाहेँ। त्यही नै हो, यहाँहरूले माया साथ कन्टिन्यू दिनुहुन्छ हामीलाई, मलाई, मेरो टिमलाई, जेरी अन टपलाई भन्ने आशा लिएको छु। Thank you.
भन्ने थियो होला। अहिले टिजर हेर्दै जाँदाखेरि चाहिँ त्यो डर भएको थियो?
होइन, मलाई डर भन्दा पनि अफकोर्स उहाँहरू दुईजनाले पहिले काम गरिसक्नु भएको थियो, सो ब्युटिफुल देखिनुहुन्छ एकअर्कासँग, सो त्यो भएर चाहिँ डर थियो। यदि नसुहाएको जोडी भएको भए चाहिँ मलाई त्यति डर लाग्दैन थियो, तर सुहाउनुहुन्छ एकअर्का एकअर्कासँग, सो त्यो भएर चाहिँ श्रेया भन्ने क्यारेक्टर चाहिँ जेरीसँग कस्तो देखिन्छ भन्ने चाहिँ अलिकति मलाई क्वेसन मार्क चाहिँ त्यहाँ थियो। तर वन्डरफुल टिमले गर्दा चाहिँ I think क्यामेराको लेन्सले, डिरेक्सनको एक्सनले, डिरेक्टरको एक्सनले र प्रड्युसरले हल्का राम्रो देखाइदिनु भएको कारणले, माहौल बनाइदिनु भएको कारणले, अनि जेरीले त अघि भनिसक्यो रोमान्स त हामीले सिकाइसकेका छौँ, सो त्यो भएको भएर अहिले डर छैन।
भन्ने चाहिँ कुरा हो। मेरो लाइफमा त त्यस्तो छैन। अब जेरीको लाइफमा को रोमान्टिक क्वीन हो भन्नलाई चाहिँ तपाईँले फिल्मै हेर्नुपर्छ।
तपाईँको लाइफमा चाहिँ अहिलेसम्म कोही हुनुहुन्न?
तपाईँको लाइफमा आयो भन्दैमा मेरोमा पनि आउनुपर्छ र।
डिरेक्टर साहबलाई।
शिवु पाण्डे।
डाइरेक्टर साहब त्यहाँ सँगै बस्नुहुन्छ, क्वेसन आयो भने तपाईँ दाइ नै आउने, अरू आर्टिस्ट त आउँछ जस्तो लाग्दैन।
हिमालको दृश्य खिच्दा कतिको गाह्रो, कतिको सहज भयो भनेर।
रियल खिचाइ र भिएफएक्सको उसले दुइटै भनेको छ।
ए होइन, लाइक दुवै गाह्रो छ होइन। अब किनभने अब रियल लोकेसनमा गएर खिच्दाखेरि चाहिँ अब फिजिकल प्रब्लम्स होइन, तपाईँको अब क्लाइमेटको प्रब्लमहरू हुन्छ जुन हाम्रो हातमा हुँदैन। तपाईँको अब we can't control the lights होइन, घामलाई हामीले कन्ट्रोल गर्न सक्दैनौँ। जाडो उत्तिकै हामी नाम्चीभन्दा माथि उता स्याङ्बुसे जाने बेलामा लिटरली हाम्रो होल टिम बिहान 5:30 बजे -15-20 डिग्रीको टेम्परेचरमा होइन, के नभने 2 घन्टा माथि जाने अनि सकाएपछि चाहिँ फेरि 2 घन्टा तल झर्न हामी पर्थ्यो होइन। त्यो भनेको चाहिँ फिजिकल ऊ हो। अनि भिएफएक्स अब जुन हामीले सेटमा जुन गरेको थियो त्यो फेरि अब हामीलाई फेरि अर्कै लेभलको गाह्रो भयो, किनभने अब त्यहाँनिर चाहिँ अब अभियसली नेचर रियल जस्तो त हुँदैन, तर it has to come out real होइन। त्यो गर्दाखेरि चाहिँ अब धेरै कुराहरू टेक्निकल एस्पेक्टबाट चाहिँ हामीले हेर्न पर्दाखेरि चाहिँ सो इन अ वे हामीलाई दुवै गाह्रो थियो। तर अब फिल्म हेरिसकेपछि चाहिँ अझै थाहा हुन्छ होला अब हामीले जुन अहिले जो गाह्रो हार्डवर्क गरेको छौँ होइन, अनि त्यो चाहिँ अब कतिको वर्थ it भएको छ भनेर I think तपाईँहरूले नै अब यसको आन्सर दिन सक्नुहुन्छ होला after watching the movie. Thank you.
म फिल्म बनाउनमा यति व्यस्त भएँ कि अहिलेसम्म हिसाब गर्नै भएको छैन। फिल्म बनाएर सकाउँ, अझै बाँकी छ, 4 दिनको सुटिङ बाँकी छ, अझै बाँकी छ।
अझै बाँकी छ,
है भनेपछि सुरुमै कलेक्सन त यति भएको थियो होला नि त।
एउटा हिसाब त
साँच्ची होला।
त्यही भएर अहिले पुरानो
म फेरि यस्तो, म यो फिल्ममा यति पैसा खर्च हुन्छ उति पैसा खर्च हुन्छ भन्दा पनि म एउटा राम्रो फिल्म बनाउँछु भनेर सुरुवात गरे हो। अब मैले हिसाबतिर अल्झिन थालेँ भने कहीँ त्यो हिसाब बढ्दै जाला अनि मलाई फेरि तनाव होला, अनि फेरि त्यो फिल्म अलिकति नराम्रो बन्छ कि भनेर पनि मैले हिसाब हेरेको छैन। मैले एउटा मात्रै कुरा के हेरेको छु भने फिल्म कसरी राम्रो बन्छ। मैले टिमलाई पनि सधैँ त्यही भनेर इन्करेज, मैले इभन सुयोगजीलाई पनि, सुयोगजी तपाईँ नआत्तिनुहोस् है, प्रड्युसरको दिन गइरहेछ, समय खेर गइरहेछ, या मैले आज यति सिन सकाउनै पर्छ भन्ने प्रेसरमा चाहिँ काम नगर्नुहोस्। एभ्री डे मैले कति दिन त म आफै पनि आजलाई अब बन्द गरौँ है, धेरै भयो, कलाकार पनि थाक्यो, टेक्निसियनहरू पनि थाक्यो भनेर धेरै सुटिङहरू मैले आफै पनि कल लिएर मैले बन्द गरेको छु।
त्यो चाहिँ सत्य हो फेरि।
मैले त्यो पैसा हेरेको छैन। मैले अब मसँग अरू अरू साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि सरोज दाई राम्रो काम गरौँ, राम्रो बनाऊ, हामी छौँ भनेर उहाँहरूले पनि अलिअलि फाइनेन्सियली मलाई सहयोग गर्नुभएको छ। प्लस मैले पनि आफूले सकेको लगानी गरेको छु। त्यो भएर मैले पैसाभन्दा पनि प्रोडक्ट कसरी राम्रो निकाल्ने भन्नेतिर मात्रै ध्यान लगाएको कारण अहिलेसम्म म जेन्युनली मैले हिसाब गर्नु भ्याएको छैन।
Year it's running. So business भन्दा पनि यो 12 वर्षसम्मको निरन्तरता, यो माया नै मेरो लागि अचिभमेन्ट हो।
I think me as an actor, मैले कहिले पनि अभियसली एक्टर, मेल एक्टर or मेरो अपोजिटमा को छ भनेर मैले कहिले पनि त्यसरी साइन गर्दिनँ। अनि म पनि आफ्नो एज एन एक्टर एउटा जर्नीमा छु जहाँ मैले अनेस्टली भन्नुपर्दा महिनामा मैले दुईवटा टु तिनवटासम्म चाहिँ स्क्रिप्टहरू सुनिरहेको छु, तर मलाई पर्सनल्ली एज एन एक्टर चाहिँ आफूले गर्न चाहेको क्यारेक्टर मलाई क्लिक भइरहेको छैन, त्यही भएर नै समय लिएको हो होइन। त्यही नै हो ग्याप। तर I know that there is lot of people who want to see me more doing more movies and hopefully फ्युचरमा अझै बढी गर्छु होला, तर it's nothing to do with the pattern with Anmol KC. त्यति नै हो। Thank you.
जसरी आँचलजीको एन्ट्रीले चाहिँ तपाईँ कतिको कम्प्याटेबल फिल गर्नुभयो, जसरी अनमोलजीसँग तपाईँ एकदम हुन्छ नि राम्रो केमिस्ट्री देखाएको थियो होइन, आँचलजीको एन्ट्री पछाडि तपाईँलाई कतिको डर या त अलिकति अनकम्फर्टेबल हुने हो कि भन्ने हुन्छ नि, त्यस्तो फिल भएको थियो कि थिएन?
त्यस्तो म फेरि अलिकति I'm a very friendly person है, ऊ पनि एकदमै।
तपाईँलाई के सुन्न मन छ? अनमोल सुन्न मन छ भने हो नै भनिदिन्छु, तपाईँलाई जेरीको लागि सुन्न मन छ भने नि हो नै भनिदिन्छु। तर यो भन्दा पनि मैले यो छोडेँ त्यो छोडेँ भन्दाखेरि पनि एकदम सर्ट टाइममा मेन्टेन गरिराख्नुपर्ने भएको थियो कि एउटा गीतको लागि चाहिँ अलिकति चेन्जेस हेरौँ न त के कस्तो हुँदो रहेछ भनेर ब्यालेन्स डायट मात्र खाएकी हुँ। तर त्यस्तो अब तपाईँहरूले मायाले अलिकति बढाइदिनु भयो जस्तो त्यसलाई त्यो धन्यवाद भन्न चाहन्छु। तर जेरी, अनमोल सबैको लागि गरेको र फर्स्टमा चाहिँ मेरो लागि गरेको।
जेरीको सङ्गतले झन् मोटाउनु पर्ने होइन र?
मेरो
जेरीको सङ्गतले झन् मोटाउँछ नि त मान्छे।
जेरी खायो भने चाहिँ। हो, अब सायद मलाई चाहिँ अब आँचलको अब आफूले आफ्नो मेहनतको बारेमा धेरै बयान गर्न सकिन्न होइन, तर आँचलको डिसिप्लिन, उसको जुन डेडिकेसन छ होइन, हामी आफ्टर सुट, म त फुडी हो हेर्नुहोस्, म खाना इन्जोय गर्छु होइन, म अभियसली एउटा रोल अनुसार प्रिपरेसन हुन्छ, तर मान्छेले काम गर्ने भनेको खानालाई हो। तर हामी भनौँ न आफ्टर सुट पनि हामी कहिले बर्गर खान्थ्यौँ, कहिले पिज्जा खान्थ्यौँ, लट अफ थिङ्स। आजकल जहिले पनि बिचरा एग्स खाएर बसिरहन्थ्यो क्या, अन्डा खाएर बसिरहन्थ्यो। सो उसको डेडिकेसनको लागि ह्याट्स अफ होइन। डेफिनेटली अब एज my character Jerry, मेरो लागि चाहिँ वेट बढाउनलाई घटाउनलाई भन्दा पनि अडियन्सले मलाई पहिला जुन एज अ जेरी मन पराइदिनु भएको थियो, त्यो युथफुल कलरफुल क्यारेक्टरमा आउनलाई चाहिँ मेरो लागि चाहिँ त्यो एउटा च्यालेन्ज थियो, त्यही नै हो।
ओके अनमोलजी, केदार दाईलाई सँगै ल्याउनु पर्यो। यसमा हजुर खुसी हुनुहुन्छ कि दुःख लागिरहेको छ?
हेर्नुहोस्, उहाँको एज हेर्नुहोस्, उहाँको एनर्जी हेर्नुहोस्, उहाँको फिल्मप्रतिको डेडिकेसन हेर्नुहोस्। मेरो नजरमा त I think is deserving than me, he deserves more.
Nine दाईको यसमा केही छ दाई?
मेरो त धन्यवाद भन्दा बाहेक केही छैन। मैले अघि भन्न बिर्सेको भनेको चाहिँ दुलीप सर लगायत जुन हामीसँग टेक्निकल टिम उहाँहरूको नाम मैले छुट्याएको छु, त्यसको लागि म माफी चाहन्छु। पर्दा पछाडि धेरै र विशेष गरी हामीले एकदम सम्झिने धेरै दुःख पाएको मध्ये एउटा चाहिँ काठमाडौँबाट सिधै लुक्ला त्यो प्लेन जान्थेन त्यतिखेर, अनि त्यो प्लेन चाहिँ रामेछाप गएर रामेछापबाट अनि लुक्ला जान्थ्यो। अनि 800 केजी होइन लाइट, 800 केजी लाइट चाहिँ त्यहाँबाट रामेछाप लगेर त्यहाँबाट लुक्लामा ल्यान्ड भएपछि अनि बोकेर शेर्पा दाईहरूले बोकेर माथिसम्म स्याङबोचे माथि त्यो विश्वको सबभन्दा माथिल्लो एयरपोर्ट हो त्यो, त्यो एयरपोर्टको माथिसम्म लानुभएको थियो। त्यसको लागि त्यो शेर्पा दाईहरू सबै महान शेर्पा दाईहरूलाई पनि म सम्झिन चाहन्छु। धन्यवाद।
फलको त्यति आश गर्दिनँ, तर अब यो मार्केटमा एउटा बिजनेस पनि एउटा ठुलो एस्पेक्ट, एउटा क्यालकुलेसन भइरहेको हुन्छ फिल्मको, प्रतिस्पर्धा चाहिँ बिजनेसको वाइज पनि गरिरहेको हुन्छ। तर त्यसमा चाहिँ म त्यही भन्छु कि अब सायद अब अहिलेसम्म मेरो नदेखेको हो भने त नदेखेकै हो, कुनै दिन देख्ला, त्यो दिन सायद सेलिब्रेट गरौँला। नदेखेको चिज त सायद नभएरै नदेखेको होला, वा कि त त्यसमा म केही पनि बोल्न चाहिनँ। बाँकी म यही भन्न चाहन्छु, भनौँ न म चाहिँ पर्सनली कुनै फलको पछि चाहिँ म दौडिँदैन, म आफ्नो कर्म गर्छु, आफ्नो फुल्ली आफ्नो भनौँ न आफ्नो पोटेन्सियल्सहरू देखाउन प्रयास गर्छु। र यो चाहिँ फिल्म मेकिङ भन्ने चिज चाहिँ एउटा एक्टर्स पर्सपेक्टिभबाट मात्रै भन्दा पनि त्यो चाहिँ सबै टिम नै जोडेर चाहिँ बल्ल बन्ने चिज रहेछ भन्ने चिजमा पनि म आजकल बुझ्दै गइरहेको छु। सो मैले मात्रै होइन, मलाई चाहिँ त्यो उचाइमा पुगाउनलाई चाहिँ म सँगसँगै सबै टिम पनि हुन जरुरी छ जस्तो लाग्छ मलाई।
अब गीत पनि फेरि अब एउटा भए त अब ठिकै छ यार, चार पाँचवटा गीत छ होइन, हाम्रो दुई दुईवटा नायिका छ होइन। अब हाम्रो it's like a very colorful movie, it's a romantic movie, it's a love triangle होइन। हाम्रो फेस्टिभल एउटा एक किसिमको एउटा बिग इभेन्ट मुभी हामीले बनाएको छ भने definitely it's a musical love story. अनि मेरो चाहिँ यति मात्रै चाहना थियो कि चाहिँ बेसिकली हाम्रो नेपालमा नभएर चाहिँ होइन, it's just like एउटा भिजुअल ट्रिट चाहिँ अब हाम्रो साउथ, अब नेपालमा त हाम्रो चारवटा गीत नेपालमा छ भने एउटा चाहिँ विदेशमा गएर खिच्छौँ, अलिकति for the sake of like एउटा भिजुअल ट्रिटमेन्टको लागि मात्रै हामीले गरायो। बट या
ओके, सुयोगजीलाई मेरो प्रश्न, अब योभन्दा अगाडि अब नेपाली फिल्म इन्डस्ट्रीकै कुरा गर्दा योभन्दा अगाडि भट्ट त विराट बाउछोरा हुनुहुन्थ्यो।
भट्टको बाउ छोरा sounds very wrong by the way होइन। Yeah, we can say like हाम्रो विराट sir, I mean like yeah, they are doing great. उहाँहरूको अब फिल्म पनि अब बेसिकली आउँदैछ। त्यो अब मैले अब कसैसँग कम्पेयर गरेर भन्दा पनि अब जुन जनरको फिल्म, जुन स्टोरीको मैले फिल्म यो बेसिकली गरेँ, अब जेरीमा अब हाम्रो अनमोल केसी हुनुहुन्थ्यो। अब we wanted to have a very strong character, a very like strong एउटा त्यो एक्टर लाइक वेल जसको हाम्रो यो अब ड्याडको क्यारेक्टर चाहिँ अब we had a lot of brainstorming होइन। अब कसलाई कसलाई गर्दाखेरि चाहिँ यो पात्रलाई चाहिँ फुल्ली जस्टिफाई गर्नुहुन्छ भन्दाखेरि चाहिँ हामीले धेरै यसमा गर्दाखेरि चाहिँ we had no other option than Bhuwan Dai. And it's basically अब हामी बच्चादेखि उहाँलाई टिभीमा हेर्नु भएको, हाम्रो आमा बाउदेखि लिएर सबैजनाले, I'm a big fan, I'm still a big fan of this very handsome young gentleman Mister Bhuwan KC होइन। हामी it was amazing working with him. तर अब तपाईँको यसो कम्पेरिजन नगरौँ होला यो, किनभने अब सबैको आफ्नो
त्यो हजुर त्यो स्टारडम, त्यो जुन बस थियो नि, फिल्मी बस, त्यो देखेर त होइन नि।
होइन। म त्यो बज हेरेर चाहिँ म कहिले नै उ गर्दिनँ। म हेर्ने भनेको चाहिँ जुन पात्र मैले दिमागमा इन्भिजन गरेको हुन्छु त्यो पात्र कसले निभाउन सक्छ त भन्दाखेरि चाहिँ he was the perfect actor for this character. अनि I am very proud and my entire team is very proud that we made a very good decision उहाँलाई ल्याउनु। अनि डेफिनेटली अब पछि पर्दामा यो त हाम्रो टिजर मात्रै हो, यो त हामीले जस्ट 10% मात्रै हामीले बेसिकली गरेको थियो। मेकिङ स्योर ट्रेलर चाहिँ योभन्दा नि दमदार आओस् भनेर चाहिँ हामीले यसमा धेरै केही पनि रिभिल गरेको छैनौँ। अझै ट्रेलर त्यसपछि फिल्म आउँदाखेरि चाहिँ I think तपाईँले सोध्नुभएको आन्सरको चाहिँ आन्सर तपाईँले त्यही पाउनुहुन्छ तपाईँले। त्यो हाम्रो हातमा छैन, हामीले अलरेडी फाइल पठाइसकेको छ। सो अब उहाँहरूले कुन टाइममा एल्गोरिदमहरू हेरेर चाहिँ अपलोड गर्नुहुन्छ, अब त्यो उहाँको खुसी अब।
समीर आइसकेपछि उसले यो नेपोटिजमलाई हटाइदियो। सो नेपोटिजम भन्ने केही पनि हुँदैन। कलाकारको छोराहरू पनि कलाकारितामै गर्न आउँछन् र उनीहरूलाई एप्रिसिएट गरेको देख्दा सिनेमा लाइनको कुनै पनि कलाकारको बच्चाहरू फ्युचरमा गएर कलाकार या फिल्म इन्डस्ट्रीमै आउँछन् र त्यो चिजलाई अहिले समीरलाई हटाइदिएको कारणले म एकदमै ह्याप्पी छु र उनीहरूप्रति म आभारी छु र समीरलाई धेरै म बधाई दिन चाहन्छु।